तालिम यहाँहरूले हाम्रो भर्खरै सम्पन्न गरेको 18औँ वार्षिक साधारण सभामा यहाँहरूले महिलाहरूलाई लक्षित गरेर एउटा बोल्न सक्ने तालिमको पनि व्यवस्था होस् भनेर यहाँहरूले बन्द सत्रमा जुन आवाज उठाउनु भएको थियो, सोही अनुसार बन्द सत्रमा यहाँहरूको आवाजलाई सम्बोधन गरेर हामीले वार्षिक कार्यक्रममा पनि त्यो कार्यक्रम समावेश गरेका थियौँ। र सोही अनुरूप आज हामीहरूले महिलाहरूलाई लक्षित गरेर यस्ता कार्यक्रमहरू पक्कै पनि नारी दिवसको अवसरमा पस्कन सकियो भने त्यो अझै उपलब्धि। कला हरेक क्षेत्रमा त्यो आवश्यक हुन्छ। तपाईँहरूले आफ्नो पेसा, व्यवसाय, विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्दै गर्दा सबैभन्दा पहिला तपाईँहरूको बोल्ने कलासँग त्यो समाजमा तपाईँको परिचय झल्कने हुन्छ। त्यस अर्थले पनि हामी शारीरिक हावभावका साथसाथै हाम्रो बोल्ने कलामा पनि सुन्दरता, मिठास ल्याउन आवश्यक छ। र बोल्ने कलामा मिठास ल्याउनका लागि कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू आज पक्कै पनि आजका प्रशिक्षकज्यूले यहाँलाई सिकाउनुहुनेछ। जसरी अहिले कार्यक्रम चलाउँदै गर्दा इन्दिरा पन्त लामिछानेज्यूले धेरै कोसिस गर्नुभएको छ, तर पनि उहाँमा केही कमी कमजोरीहरू छन् र पक्कै पनि आजको प्रशिक्षकबाट कार्यक्रम सञ्चालन कसरी गर्ने, कार्यक्रममा गएर आफ्ना कुराहरू मन्तव्य राख्दै गर्दा एउटा प्रष्ट वक्ता कसरी बन्ने र अगाडि स्टेजमा आइसकेपछि शारीरिक हावभावका साथसाथै विषयवस्तुमा फोकस कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर पक्कै पनि यहाँहरूलाई धेरै कुराहरू सिकाउनुहुनेछ। र यहाँहरूले पक्कै पनि आजको प्रशिक्षकबाट धेरै कुराहरू सिकेर भोलिका दिनमा यहाँ हाम्रा कर्मचारीहरू पनि हुनुहुन्छ, यी कर्मचारीहरूको प्रत्यक्ष सदस्यसँगको सम्पर्क छ र सदस्यसँगको सम्पर्कमा कर्मचारीहरूको बोल्ने मिठास, बोल्ने शैली, बोल्ने भाषा, बोल्ने शब्दहरू कस्ता हुनुपर्छ र हामी समाजमा रहिरहँदा हामीले आफ्नो पेसा, व्यवसाय जागिर गरिरहँदा हामी विभिन्न महिला समूहहरूमा, टोल विकास संस्थाहरूमा, विभिन्न किसिमका सङ्घ सङ्गठनहरूमा हामीहरूले नेतृत्व गरिरहँदा त्यहाँ आफ्ना विचारहरू कसरी राख्ने र आफ्नो नेतृत्वमा आफ्नो टिमलाई कसरी मोटिभेट गर्ने र त्यो एउटा टिमको नेतृत्व लिड आफूले कसरी गर्ने भन्ने विषयमा पनि केही टिप्सहरू यहाँहरूलाई पक्कै पनि आजको कार्यक्रमबाट प्राप्त हुनेछ। हाम्रा प्रशिक्षक मनोज पन्तज्यू यहाँ आइसक्नु भएको छ। यहाँहरूले एफएमबाट, कालिका एफएमबाट सुनिरहेको स्वर, यहाँहरूले सधैँ सुनिरहेको आवाज आज प्रत्यक्ष रूपमा उहाँकै अगाडि बसेर उहाँका कुराहरू सुन्न र यहाँ प्र्याक्टिकल रूपमा उहाँले केही कुराहरू सिकाउनुहुन्छ र सिकाएका कुराहरू तपाईँले प्र्याक्टिकल रूपमा यहाँ अगाडि आएर फेरि प्रस्तुति पनि गर्नुपर्ने हुन्छ र त्यो प्रस्तुतिसँग गर्न सक्ने बनाउने जिम्मा उहाँको हो। त्यो इच्छा शक्ति तपाईँमा हुनु पर्यो। तपाईँमा भएको त्यो डर, तपाईँमा भएको त्यो लाज पक्कै पनि आज यो कार्यक्रममा हट्नेछ र यहाँहरू एउटा कुशल कार्यक्रम सञ्चालक, कुशल वक्ता बन्न सक्ने बनेर यहाँबाट जानुहुनेछ भन्ने शुभकामना र शुभभावना व्यक्त गर्दै यो आजको यो उद्घोषण तालिम अब अगाडि बढाइदिनु हुन आजको यस कार्यक्रमका प्रशिक्षक एवं कुशल कार्यक्रम प्रस्तोता, समाचार वाचक, आजको यस कार्यक्रमका प्रशिक्षक मनोज पन्तज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। जय सहकारी, जय सिद्धिविनायक।
कोसिस गरेर राम्रो गर्नु भएको छ। अब यो माइक समाउँदाखेरि यसरी समाउनु पऱ्यो कि यो तरिकाले समाउनु पऱ्यो कि यो तरिकाले समाउनु पऱ्यो कि यो तरिकाले समाउनु पऱ्यो। अब अघि हामी फर्स्टमा हाम्रो मिना गैरेजी आउनुभएको थियो, उहाँले नमस्कार दिइरहनु भएको थियो यसरी, होइन? यसरी भन्ने कि नमस्कार, यो तरिकाले भन्ने। अब थर्ड नम्बर पेजबाट बोलाउँछु, त्यसपछि हाम्रो सिद्धिविनायक साकोसका टिम मेम्बरलाई पनि म बोलाउनेछु। र अब तेस्रो पेजबाट म यहाँ बोलाउन गइरहेको छु देवका बस्याल ढकालजी, कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। कृपया अगाडि आइदिनु होला।
योभन्दा अगाडि बोल्नु भएको विकासीको म्याडम है, अघि बोल्नु भएको। विकासीको म्याडम। त्यो हामीले कसैलाई पनि टिक लगाएर दिएका छैनौँ, अहिले आफै सुले बोलाउनु भएको छ फेरि यो। त्यो कपी दिएको छ तपाईँहरूको उपस्थिति, त्यो आफै बोलाउनु भएको छ।
सम्पूर्णमा मेरो नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई, उहाँले सञ्चालन गर्नुभयो सरलाई। कार्यक्रमका सञ्चालक सर, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, यता उता हुनुहुन्छ सबैजना र सम्पूर्ण सेवा सदस्यज्यूहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय समारोहमा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापतिज्यू, साथै कार्य समिति सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै आज नारी दिवसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
सञ्चालकज्यू, आजको यस गरिमामय समारोहको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
सञ्चालकज्यू, आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, आजको यस गरिमामय समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि सम्पूर्ण महानुभावहरूमा मेरो धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ यो कार्यक्रम सञ्चालन गर्ने। आज यस गरिमामय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, उपस्थित अतिथिहरूलाई हार्दिक अभिवादन गर्दै।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै धेरै धेरै हार्दिक अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
आज यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यो गरिमामय सभाका सम्पूर्ण उपस्थितिहरूमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
आजको यस गरिमामय समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आजको यस गरिमामय समारोहमा सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै हार्दिक अभिवादन।